सुरु हुँदैन। तपाईँ त एमालेको झोले हो नि, किनभने एमाले त झोले अभियानै चलाएको थियो नि।
ठिक छ, एउटा
अनि कस्तो कम्युनिस्ट पार्टीको सदस्य तपाईँ? कम्युनिस्ट पार्टीमा बा भन्ने त मैले नेपालमा मात्रै सुने हो। मैले विश्वका धेरै कम्युनिस्ट पार्टीहरू पढाएको छु, धेरै कम्युनिस्टहरूको इतिहास पढाएको छु, होइन? अझ पढ्न कति धेरै बाँकी होला। तर नेपालमा मात्रै तपाईँको चाहिँ तपाईँले समर्थन गरेको पार्टीमा मात्रै बा हुन्छन्, अरू पार्टीहरूमा त कमरेड हुन्छन्, होइन? तपाईँ अहिले पनि चाइनामा जानुभयो भने उनीहरूले मिस्टर प्रेसिडेन्ट भन्छन्, होइन?
हजुर,
चेयरम्यान माओ भन्छन्, होइन? यसरी बा भन्दैनन्। तपाईँहरूको पार्टी त खिचडी पार्टी हो,
अब यो कुरामा म जवाफ दिन लायक छु जस्तो मलाई लाग्दैन।
किन हुनुहुन्न?
तर हामीले बा भन्नुको रिजन चाहिँ के हो भन्दाखेरि केपी ओलीले चाहिँ आफूभन्दा सानो मान्छेलाई चाहिँ आफ्नो छोराछोरी जस्तो, नाति नातिना जस्तो व्यवहार गर्ने कारणले हामीले बा भन्ने गरेका छौँ।
त्यो 22 जनाले चाहिँ किन त्यो व्यवहार नगरे त?
को 22 जना?
जो मारिए उहाँ होइन सरकारको नेतृत्व। एउटा चिज बुझाउँ अमिषा, बुझाउँछु ल एउटा चिज।
हजुर
सडकमा प्रहरी जान्छ सुरक्षाका लागि, ठिक छ?
हजुर, ठिक छ।
सुरक्षाका लागि त्यो प्रहरीको कमान्डर हुन्छ, डिएसपी हुन्छ होला, एसपी हुन्छ, एसएसपी हुन्छ होला। उसको पनि कमान्डर हुन्छ आइजिपी। आइजिपीको पनि लाइन मिनिस्ट्री हुन्छ गृह मन्त्रालय।
हजुर,
गृह मन्त्रालयको पनि लाइन गभर्मेन्ट हुन्छ प्रधानमन्त्री।
प्रधानमन्त्री।
प्रधानमन्त्रीको प्रत्यक्ष अप्रत्यक्ष निर्देशन बिना, नैतिक निर्देशन बिना गोली चल्दैन, मान्छे मरिँदैन। अनि मान्छे मरेको छ, तपाईँ जसलाई छुटाउनका लागि सडकमा नारा लाउन जानुभयो नि, उहाँले के भन्नुभयो थाहा छ? केटाकेटीहरूलाई खुसी बनाइदिनलाई म एकछिन लुक्दिएँ। लुक्न पनि उहाँ मकवानपुरको चनमनसम्म हेलिकप्टर चढेर जान्छ कोही? यो चाहिँ किन नसोधे? त्यो नारा लाउने बेला सोध्नु पर्दैन?
यो कुरा उहाँले जान्नुहुन्छ, तर
उहाँको समर्थनमा आएको तपाईँ, उहाँको ढाल बनेर आएको तपाईँ, उहाँलाई छोड्नु पर्यो, उहाँ हत्यारो होइन भन्न आएको तपाईँ।
त्यो त हो।